चोर्न हिँड्दैछु। म के चोर्न हिँड्दैछु होला त हैन? टुडे च्यालेन्ज लिएर आएको छु मैले हैन, मेरो खेतहरू। साथीहरू, तपाईलाई यो मेरो दुःख देखेर के लाग्छ होला? के म यो धान गोड्दा गोड्दै लिङ्गेसन जस्तो त हुँदिनँ? तुम तोडो न। हेलो साथीहरू, गुड मर्निङ। तपाईहरूलाई मेरो अर्को पनि नयाँ भिडियोमा स्वागत छ हैन। म चाहिँ मेरो खेतमा आएको छु हैन। मैले यो छिटै गोड्नुपर्छ, नत्र मेरो धेरै घोर बेइज्जत हुन्छ, किनकि मैले दुईटा खेतको लागि कति दिन धाइरहेको छु, मलाई लाज पनि लागिसक्यो हैन। तर पनि कस्तो हुन्छ भने हैन, अब धेरै झारहरू भएपछि त अब हात पनि थाक्छ नि त, हात पनि गल्छ, कन्टिन्यू गरे पनि त्यस्तो सकिँदैन हैन। त्यही पनि यसमा एउटा नयाँ कुरा के छ होला, ल के हुन्छ होला अब यसमा, मैले के गर्न सक्छु होला? मैले गर्न त केही सक्दिनँ, मैले गोड्न मात्रै सक्छु हैन। त्यही पनि मैले चाहिँ के सोचिरहेको छु भने मैले हैन अब च्यालेन्ज गर्छु कि मैले 2 दिनमा यो धान गोडी भ्याउनु पर्ने हुन्छ, यो दुईटा खेतलाई 2 दिनमा भ्याउनु पर्ने हुन्छ। भ्याउँछु कि भ्याउँदिनँ होला, तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त। मैले के तपाईहरूको यो प्यारी नानीले भ्याउँछ होला? त्यही भएर भ्याउँछ कि भ्याउँदैन त्यसको लागि चाहिँ हेर्नु होला। टुडे च्यालेन्ज लिएर आएको छु मैले हैन। मेरो खेतहरू त यही त हो नि हैन, हजुरहरूलाई थाहा, यो दुईटा खेत हो हैन। मैले चाहिँ यसलाई 2 दिनमा भ्याउँछु कि भ्याउँदैन हेर्नु होला। ल अब म चाहिँ गोड्नुतिर लाग्छु हैन। अब म पहिला मेरो आउटफिट लाउनु पर्ने हुन्छ नि त, मेरो आउटफिट, त्यही भएर अब म आउटफिट लाउन जाँदैछु। साथीहरू, तपाईलाई यो मेरो दुःख देखेर के लाग्छ होला? के म यो धान गोड्दा गोड्दै लिङ्गेसन जस्तो त हुँदिनँ? तुम तोडो न दिल मेरा भन्ने जस्तै म लिङ्गेसन हुनु भयो भने के गर्ने होला है? उप्रो पर्दा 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 ढाडको हड्डी सबै नरक मुरुक भइसक्यो। फालेर फाल्न सक्छु होला, हेर्न मन छ भने अन्तिमसम्म रहनु होला। है क्या, हेर्दै गर्नु होला।
साथीहरू, म यो झारको जरा देखाउँछु तपाईँलाई। यति यति गडेको हुन्छ नि यसको जराहरू, तपाईँहरूले सोचेको नि हुन्न क्या। यसो हेर्दा त्यसलाई नाटक गरिरहेको छ, यसको केही इनर्जी रहेनछ, यो अल्छी रहेछ भन्ने लाग्छ होला होइन तपाईँहरूलाई। But no, there is not, के भन्छ अरे, मलाई इङ्ग्लिस पनि त्यति राम्रो आउँदैन होइन, तर त्यस्तो होइन।
अच्छा, ठीक है।
अब म तपाईँहरूलाई देखाउँछु मेरो तथ्य सत्य। हेर्नु होला, यो देख्नुभयो कत्रो आउँछ माटो, कत्रो हेर्नु, माटो कत्रो निकाल्यो यसले। यो चाहिँ धान होइन ल, यो चाहिँ झार हो। तपाईँहरूलाई लाग्ला यसले धान किन उखालिरहेछ, बट नो, यो धान होइन, यो धान जस्तै हो, तर यसले हामीलाई झुकाउँछ। अनि अर्को नि यहाँ छ, हेर्नु, अर्को यहाँनिर पनि छ है। हेर्नु, जुन चाहिँ यो धानसँग यस्तो टाँसिएर आएको हुन्छ कि होइन, जोडिएर हो कि होइन, हो। यी हेर्नु, अब म यसलाई पनि उखाल्छु। हेर्नु, यो उखाल्न कति गाह्रो हुन्छ तपाईँहरूलाई म देखाउँछु। हेर्नुहोस्, यसलाई उखाल्न कति गाह्रो। यही हो, यो झारले यो झार, यो झार, अनि त्यसपछि गएर यो धान खाने यो झार। हेर्नु, यो धान जस्तै देखिन्छ नि त, बट नो, यो धान होइन, यो सबै धानको शत्रुहरू हुन्। हुनुहुन्छ होला होइन तपाईँले, किन यसले यसरी उखालेको, काट्दा नि हुन्थ्यो होला नि भनेर सोच्दै हुनुहुन्छ भने काट्दा हुँदैन। काटेपछि अथवा चुट्टेपछि यसले चाहिँ कसरी यसको जरा ल्याउँछ हेर्नु। यसरी यसको जरा आउँछ, यसपछि यी धानलाई सबै पुरै खाइदिन्छ होइन, यी धानको छेउछेउमा आउँछ। अब यसलाई उखाल्न कति जटिल छ त, अब हेर्नु होला कि। अब यो हातमा पनि आउँदैन, उख्लिँदा नि उख्लिँदैन। ए बाबाले, यस्तो हुन्छ कि यो चाहिँ यस्तो हुन्छ होइन, यसलाई चाहिँ पुरै निकालिदिनुपर्छ कि, नत्र हुँदैन कि। यसलाई चाहिँ निकाल्ने अब कसरी होइन, हेरौँ है। मेरो हतियार चाहिन्छ क्या हो यार। यसलाई चाहिँ मैले अब हातले उखाल्न नसकेर यो हँसियाले उखाल्नु पर्ने हुन्छ, काटिदिनु पर्ने हुन्छ त्यसको जरा, नत्र उखाल्नै सक्नु पर्यो नि। धानको जरा यसरी पक्रेको हुन्छ कि यसले उखाल्नै सकिँदैन क्या। हेर्नु न, यत्रो काटेर पनि अझै निस्किँदैन कि, कतिसम्म ढिट होला कि म। हेर्नुहोस् यसको जरा कति लाम लाम हुन्छ, हेर्नु, देख्नुभयो। त्यही भएर योलाई निकाल्नु भनेको बहुत गाह्रो हुन्छ यसलाई। यो चाहिँ सजिलो खालको, त्यो र यसमा धेरै फरक हुन्छ। यो झारको हेर्नु, यो झारको डन्ठी र यो झारको डन्ठी फरक हुन्छ। यो झारको डन्ठीमा हेर्नु, यहाँ गाठा छ, गाठै गाठा नि प्रायः जसो। यो वाला घाँस उखाल्नु बहुत गाह्रो हुन्छ कि। हेर्नु यसको र यसको जरामा कति डिफ्रेन्स छ। यसको जरा भनेको यति लामो छैन, अलिअलि मात्रै छ होइन। यसको जरा हेर्नु कतिवटा छोडेको छ कि यसले जरा, हेर्नु न। That's the difference. त्यही भएर यसले मलाई लिङ्गेसन बनाउँछ, तर यसले भन्छ कि म तिमीलाई लिङ्गेसन त बनाउँदिनँ, तर पनि के गर्नु, तिमी लिङ्गेसन हुन्छौ जस्तो छ। अनि म भोलि पर्सि यसरी हिँड्छु, यसरी हिँड्छु होला है म अब। हेर्न सक्नुहुन्छ है।
चाहिँ बिसाउनु पर्ने हुन्छ होइन। 1 पनि बजिसक्यो। अब त्यही भएर बिसाएर आज चाहिँ मैले खाजामा के ल्याएको छु, पार्ले बिस्कुट, अनि त्यस पछाडि पानी छ, अनि त्यस पछाडि यो टिफिनमा चाहिँ के छ, के छ सोच्नु होला, के छ होला यसमा? Guess guess. यसमा चाहिँ मैले कटहर ल्याएको थिएँ होइन, कटहर होइन के भन्छ, भुइँ कटहर, पाइनएप्पल ल्याएको थिएँ, तर खै मैले शीतल र शीतलमै राखेको थिएँ, बिग्रियो कि नै हेरौँ है त। ओके, मलाई चाहिँ बस्दा बस्दै निन्द्रा लागिसक्यो होइन, के गर्नु, 2 बज्न लागिसक्यो। अब चाहिँ फेरि म काममा लाग्छु, नत्र भ्याउँदैन। हेर्नु कति धेरै झार हो। यो चाहिँ हाम्रो खेत हो, ए बाबारे। साथीहरू हेर्न सक्नुहुन्छ धानमा झार कति धेरै छ भनेर है, झारै झार हो, त्यही भएर मैले सर्न सकेको छैन भने। ए बाबा रे, यो उखाल्दा उखाल्दा हेर्नु नौको धरी गइसक्यो, हात दुखेर उस्तै भइसक्यो, सबै हात दुखिसक्यो।
चोर्न भन्दा पनि टिप्न, अब खै अरूले टिपेको देखेको छैन के अरे, अरू कोही मान्छेहरू आएको पनि देखेको छैन। अनि त्यही भएर यो चाहिँ मैले टिपेर लैजानु लागेको तरकारी खानु भनेर आज कर्कुलोको। अनि अब कसको चाहिँ थाहा छैन, टिपेर लैजाऊँ न भनेर हो। अब यही हो आज मैले टिप्न लागेको चाहिँ। मैले चाहिँ कर्कुलो पनि टिपिसकेँ होइन। मेरो कर्कुलो चाहिँ यहाँनिर छ कि, यहाँनिर छ होइन कर्कुलो। अनि यसमा चाहिँ ऊ चाहिँ छ, पुदिना छ। अनि टिपिसकेँ होइन। मैले मेरो खेत चाहिँ लगभग यो चाहिँ सकाउनु लागेको थिएँ, तर सकाउनु सकिनँ। बाँकी भनेको यहाँदेखि सर यति लाइन मात्रै बाँकी छ। 4:30 बजीसम्म गोडेँ होइन। अनि अब म भोलि चाहिँ अब मैले च्यालेन्ज लेखेँ नि त होइन, अब भोलि चाहिँ म सक्छु कि सक्दिनँ हेर्नु होला होइन। म चाहिँ धेरै थाकिसकेको छु, भोक पनि लागिरहेछ, पेट पनि कुइकुइ कराइरहेको छ। अब घर जानुपर्ने हुन्छ। त्यही यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि। त्यति भन्दै बाई बाई।